राजावादीहरू आफ्नो मुख्य नायिका दुर्गा प्रसाई फरार हुँदा पनि होइन हामी राजालाई बोकेर लगेर नारायणहिटी दरबारमा राख्छु भन्छौँ भने म नारायणहिटी दरबारकै कथा सुनाइदिन्छु। मैले श्रीपेचको जुल्फीको पनि कथा सुनाइसकेँ, मैले राजदरबारको गद्दीको पनि कथा सुनाइसकेँ, आज नारायणहिटी दरबारकै कथाको पालो। नारायणहिटी दरबार ज्ञानेन्द्र शाहको होइन, किन भन्दाखेरि ज्ञानेन्द्र शाहको पापा महेन्द्रले नारायणहिटी दरबार नेपाल सरकारलाई बेचेको हो। यो सत्य कुरा हो। महेन्द्र बस्दै गरेको त्यो नारायणहिटी दरबार महेन्द्रले के भने भन्दाखेरि मेरो हजुरबाले इन्डियाको पन्जाबबाट बिहे गरेर ल्याएको हजुरआमाले दिएको दाइजो हो, त्यो कारणले यो नेपाल सरकारको होइन, यो मेरो आफ्नो हो, चाहिन्छ भने म बेच्छु, चाहिन्छ भने म बेच्छु भने होइन, यो नेपाल सरकारले किन्नुपर्छ भनेर 7 करोड रुपियाँमा ऊ जमानामा बेचेको, त्यो जमानामा 7 करोडमा 1972 को आसपासमा। र ज्ञानेन्द्रको पापा महेन्द्रले यो सिकेको चाहिँ कहाँबाट भन्दाखेरि चन्द्र शमशेरबाट। चन्द्र शमशेरले पनि त्यही गरेका थिए, आफ्नो प्राइभेट रेजिडेन्स भनेर सिंहदरबारमा बस्थे, पछि सिंहदरबारलाई 2 करोडमा नेपाल सरकारले नै बेचे, तर बेचे पनि जति पनि राणा प्रधानमन्त्रीहरू हुन्छन् त्यही सिंहदरबारमै बस्ने मेलोमेसो मिलाए। महेन्द्रले पनि त्यही गरे हो, नेपाल सरकारलाई नारायणहिटी बेचे, तर आउँदो राजाहरू चाहिँ फेरि नारायणहिटीमै बस्ने व्यवस्था मिलाएको महेन्द्रले हो। अब तर राजवादीहरू सबुत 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 भन्छन्, पढ न हो इतिहास देशको, पढ, कति सम्झाउनु, चेक गर।